बापत फेरि उहाँलाई हामी पे गर्छौँ।
भाइको नाम के हो?
भाइको नाम अजमन, तिम्रो नाम? चप्पलै लाउन मान्दैन यो भाइ त, कहीँ न नभएको छ।
तपाईँहरूको फोटो खिच्छु।
मेरो मैले झुट बोलेको भनेको हो? यो भाइलाई मतलबै छैन। यो भाइ छुच्चो छ नि, छुच्चो। टकटक नगर हो, यसले लड्ला। अँ सानो माया, एक्लै नजाऊ। छ हिँड्ने बाटोमा। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि म आइसकेकी छु भनेदेखि साथीहरू एउटा नयाँ भिडियो लिएर आज म आएको छु बाबुको बोर्डिङमा। साथीहरू बोर्डिङमा चाहिँ आज प्यारेन्ट्स मिटिङ रहेको छ र म आएको छु सानो छोरालाई लिएर। अहिले चाहिँ सबैजना प्यारेन्ट्सहरू नआइसक्नु भएको कारणले चाहिँ बाबुलाई लिएर बाहिर एकछिन बस्दैछु। बाबु नानीहरूको चाहिँ छुट्टी भइसकेको छ। यो चाहिँ बाबुको स्कुल हो। अब म चाहिँ जाँदैछु मासतिर साथीहरू। अब म चाहिँ बाहिर धेरै बेर बस्दिनँ। मिटिङ अब एकैछिनपछि सुरु हुन्छ। म चाहिँ ढिलो भइसक्यो भनेर हतार हतार गरेर साथीहरू यति हतार गरेर आएको थिएँ कि अनि लास्टमा के अरे मिटिङ चाहिँ सुरु भइसकेर नै रहेछ। अझै भए पनि टाइममै आउन पाएँ मिटिङ सुरु हुनुभन्दा अगाडि नै। भनेदेखि साथीहरू अब हामी जाँदैछौँ क्लासमा। मामु छोरा मिटिङ गर्न जाने होइन र म्यामहरूसँग सानो। ल साथीहरू देख्न सक्नुहुन्छ प्लान्टहरू हरियाली छ हिँड्ने बाटोमा।
4 बजे बोलाएको मिटिङमा साथीहरू म चाहिँ 4:20 आइपुग्दा पनि अहिले पनि सुरु हुने छाँटकाट छैन भनेदेखि सानो छोरो चाहिँ बसिरहेछ खेलेर। अहिले चाहिँ मजाले सबैतिर हेरिरहेछ, यो मामुले कहाँ लिएर आएको होला मलाई भनेर।
ए ल यता यता कसलाई कराएको त्यसरी।
मिटिङमा चाहिँ प्यारेन्ट्सहरू नै ढिलो आइदिनु भएको थियो अनि अब चाहिँ हामी जति छौँ त्यतिमै सुरु गरौँ भनेर म्यामले सुरु गरिसक्नु भएको छ भने कार्यक्रम।
यसै गरी यस विद्यालयका प्राथमिक इन्चार्ज म्याम लगायत सम्पूर्ण शिक्षकज्यूहरूलाई, शिक्षा 2मा अध्यापन गर्नुहुने सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी छोटो परिचयात्मक कार्यक्रम राख्नेछौँ, त्यस पछाडि आजको मुख्य विषयवस्तुतिर।
म्यामहरूले आफ्नो परिचय इङ्ग्लिसमा दिनुभयो, किनभने उहाँलाई नेपाली आउँदैन। अब उहाँलाई चाहिँ कस्तो पढाइ चाहिँ लिनु परेन, उहाँले आफ्नै क्लास लिनु पर्यो। तर त्यो प्रक्सी क्लास गए बापत फेरि उहाँलाई हामी पे गर्छौँ।
मिटिङ पुरा सकिएको थिएन साथीहरू, तर बाबुको हालत देख्न सक्नुहुन्छ। हेर्दै दिदीलाई। अब भाइ पनि यही स्कुल पढ्छ नि। दिदी भन्दै त, दिदी भन्दै तपाईँ घर कहाँ हो भन्दै नि। आइया कतिमा पुग्नु तिमी?
एसकेजी।
आज केजी? ए तिम्रो भाइ बहिनी छ कि छैन?
छ।
छ, भाइ मात्रै छ।
भाइ मात्रै छ।
तिमी दिदी हो? ए को लिन आउँछ त? ट्युसन पढेर बस्या हो? ए यी भाइले त सबै लुगा भिजाएर।
पानीमा।
ए पानीमा यो भाइ कति चकचक गर्छ। कत्रो छ तिम्रो भाइ?
मेरो भाइ जस्तो।
यो जत्रै छ।
यो भाइभन्दा अलिकति ठुलो छ।
ज्ञानी भएर पढ ल। अब वानमा जाने होइन? के गर त्यो? ओहो म्याजिक देखाएको हो। सक्छ तिमीले? गर्दै त ल। क्लास छुट्टी भएछ त। ओहो दिदी भन्नु। है जाने हो एक्लै?
बस अरे तिमी बस, मामु नआइकन नजाऊ ल। तिमी त कति धेरै राम्री रहेछ, पढ्न नि राम्री होला है। पढ्न जानी छ कि छैन?
भाइको नाम के हो?
भाइको नाम अजमन, तिम्रो नाम युनिसा।
युनिसा
युनिसा के लामा?
लामा।
ए
No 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 no. Yeah. Yeah.
Tuition पढ्नेहरूको सबैको छुट्टी भएछ है। ल हामी नि गएको ल, बाई बाई बाई। घर चाहिँ कहाँ हो?
सिन्धुली।
सिन्धुली होइन क्या घर ठाउँ चाहिँ? भन न, भन न, सिन्धुली भन्छ त।
ठाउँको नाम सिन्धुली त हो।
अँ सिन्धुली हो। सिन्धुली रानी खोला हो कि मधुटार? धुरा बजार? अनि सिन्धुली मात्रै?
सिन्धुली मात्रै।
ए सिन्धुली बजार हो।
किन?
यो भाइ त खेल्दैन, यो भाइलाई दिक्क लागिसक्यो। तिमीलाई लिन को आउँछ?
बुवा।
बुवा आउनुहुन्छ। आज किन ढिलो गर्नुभयो त बुवाले?
भाइको कपाल भाइ हो कि बहिनी हो?
यो भाइ हो, भाइको कपाल काटेको होइन नि, यस्तै हो नि, जन्मिँदैखेरि यस्तै हो। यो भाइलाई दिक्क लागेको छ क्या। अनि यो भाइ अस्ति मङ्सिरमा जन्मेको।
कहिले जन्मेको?
तिम्रो भाइ कहिले जन्मेको थाहा छ?
मङ्सिर पुसमा हो कि फागुन हो?
हो र? ए थाहा नै छैन, तिमी आफै सानी रहेछौ अनि त्यही भएर। यो भाइलाई मतलबै छैन, यो भाइ छुच्चो छ नि, छुच्चो ऊ एककर हेरेर बसेको छ।
हात किन हानेको?
यो भाइले दुःख दियो अनि मिटिङमा नबसेको नि, अनि हिँडेको अब।
किन खाएको? किन खाएको? हात किन खाएको? भाइको चप्पल खै?
त्यो भाइले चप्पलै लाउन मानेन।
भन्न चप्पल किन नलाएको? चप्पल किन?
चप्पल किन नलाएको अरे? यो चप्पलै लाउन मान्दैन यो भाइ त, कहीँ नै नभएको छ।
के हुँदैन त?
यो भाइलाई दिक्क लागिसक्यो अब, काउकुती लाग्दा नि केही हुँदैन, त्यसरी लाउनु हुँदैन नि काउकुती सानो बच्चालाई। के खाजा खायो तिमीले आज?
बिस्कुट र दुध अनि भात
यहाँ बोर्डिङमा?
होइन दही, बिस्कुट अनि बिस्कुट र बिस्कुट अनि दुध, बिस्कुट दुध अनि त्यसपछि चिउरा, चिनी, दही खायो। अनि टिफिन टाइममा पनि त्यही होइन भात खायो। अनि अर्को साथीहरूको टिफिन टाइम भएपछि उता क्यान्टिनमा गयो, क्यान्टिनमा गयो अनि दही अनि चिनी अनि चिउरा खाएको। अनि छुट्टी अनि टिप्चा
ओहो मोटो छ मोटो भाइ, गनाएको रहेछ। भाइले जुत्ता लाउँदैन त अनि।
जुत्ता नलाए नि गनायो। ए यसरी खेल्नु हुँदैन, के गरेको नि? चकचक लड्छ अहिले, चोट लाग्छ नगर। ल हेर कति चकचक जानेको त। हाँस्यो? लाउनु हुँदैन त्यसरी ल, पैतालामा काउकुती
हजुर
यसरी काउकुती लाउनु हुँदैन यसलाई।
केलाई
खै बच्चाहरूलाई लाउनु हुँदैन भन्छ नि, अब केलाई केलाई मान्छेले चकचक नगर है, अहिले लड्ला।
कसले?
हजुर माथि त म्यामहरूको मिटिङ छ, हुँदैन, किन माथि जाने? ए मम्मीले बोलाउनु भएको भए त जाउ न। ए नजाऊ है, एक्लै नजाऊ। सानोमा एक्लै नजाऊ। तिमी त कति राम्री रहेछ, मलाई त कस्तो मन पर्यो। हो त, कति राम्री। आहा ऊ भाइ लड्यो। सक्दैन नि, यति सानो भाइ हिँड्छ त बिचरा।
हाम्रो भाइ त हिँड्छ सानो भए पनि।
हो र?
लाउनु मिल्छ।
हजुर। ए बाबा चाहिँ आउनु कति टाइम लाउनु भएको त आज? बाबा चाहिँ निकै बेर लाउनु भयो टाइम हामीलाई लिनको लागि आउन। हामीलाई नि बाबा लिन आउँदै हुनुहुन्छ नि।
तपाईँहरूको फोटो खिच्छु म।
मेरो नाइ, म तिम्रो खिचिदिन्छु, तिमी राम्री मान्छेको खिच्ने पो हो त।
होइन, भाइको चाहिँ खिच्छु म।
हाम्रो त खिचिहाल्छ नि, तिमी राम्री मान्छेको पो हामी खिचेर लैजान्छौँ त। ल
नै, म तपाईँहरूको खिच्छु।
ल पख ल त एकछिन खै। अहिले चाहिँ साथीहरू म आइसकेको छु भनेदेखि हामीलाई लिन जानुभएको थियो बाबा, अनि बिचरा संस्कार चाहिँ घरमा एक्लै बसिराखेको थियो। अनि त्यसपछि अहिले चाहिँ रातिको टाइम भइसक्यो साथीहरू, खाना पकाएको छैन। बाबु चाहिँ गर्मीले अनि एकदमै धेरै रोएको रहेछ, उहाँनिर चाहिँ आएर फाइन चलाइदिएर झोलुङ्गोमा सुताइदिएपछि चाहिँ मजाले सुतेको छ होइन त संस्कार सुतेको छ भने साथीहरू सबैभन्दा पहिले अब रात परिसकेको छ। मैले भाँडा चाहिँ आज माझेको थिएन साथीहरू, अनि आएर हतार हतार भाँडा धस्काउँदा धस्काउँदै यतिखेर भइसकेको छ। संस्कारले नि अलिअलि हेल्प गर्यो, अनि पानी चिसो पानी अब बेलुका खानको लागि चिसो पानीहरू पनि थापेको छ, संस्कारले हेल्प गरिरहेछ भने। अब सबैभन्दा पहिले चाहिँ खाना पकाउनुभन्दा अगाडि चाहिँ हामी मामु छोरा भएर सुँगुरको लागि चारो बसाल्न थाल्छौँ।
सुँगुरको लागि खाना भन्नु न के,
सबैभन्दा अगाडि सुँगुरको लागि हामी खाना पकाउँछौँ, अनि त्यसपछि
अनि हामी आफ्नो खाना पकाउँछौँ।
अनि आफ्नो लागि खाना पकाउँछौँ। अब सबैभन्दा पहिले आगो फुक्नु पर्यो साथीहरू।
फुक्न मिल्दैन नि,
फुक्ने उयो बसेर ल यता
फुक्न चाहिँ नभन्नु न त के।
छिटो।
खै
अब बाहिर आगो फुक्नु पर्यो साथीहरू पहिले है।
माझी नराम्रो पो देखिँदो रहेछ त।
कस्तो नराम्रो मतलब
त्यो के कस्तो त्यो के के देखिन्छ धुलाहरू
केही हुँदैन, धुलोहरूदेखि केही हुँदैन, सबैको घरमा धुलो भइहाल्छ नि।
कसरी
आगो फुक्दा सबैको घरमा यस्तै हुन्छ, खरानी हुन्छ, दाउरा हुन्छ,
आगो अरू पनि फुक्छन् र केलाई अरूसँग सुँगुर छ र
फुकिहाल्छ नि, भइहाल्छ नि। हामी मात्रै हो र यो संसारमा सुँगुर पाल्ने?
होइन के यो रानी खोलामा चाहिँ भनेको कोहीसँग सुँगुर छ त?
अनि के त हामीसँग मात्रै छ सुँगुर? छ नि कतिजनासँग छ। के हो
क्याबिन के यस्तो होइन, यस्तो हिरो कि एउटा सामानलाई छोएपछि त्यसैमा बदलिने पुरै के फलामलाई छोयो भने फलाम जस्तो बन्ने।
प्यारेन्ट्स मिटिङमा चाहिँ साथीहरू हामीले चिसो खायौँ, सानो छोरा मामुले।
अनि
चिसो खाएको मलाई चाहिँ नलिएर आइदिएको।
ओहो, त्यहाँ गर्मीले बस्न नसकेर पो म्यामहरूले यसो इन्तजाम गर्नुभएको त। के एक एकवटा बाँड्या हो र? जम्बो एक एकवटा बाँड्या हो र तिमीलाई ल्याइदिनु ल? अरू बेला खाएको छैन तिमीले, अहिलेसम्म चिसो खाएको छैन।
कस्तो धुवाले मारे हाल्दा,
यो चुलो पनि पल्टिसकेको रहेछ, ढल्यो भने सक्यो फेरि।
धुवाले पुरा मार्नु भयो त म हजुर। क्यामेरालाई ए केही देखिरहेको छैन सेतो बाहेक।
धुवा त यस्तै हो छोरो, यस्तै हो। कस्तो रहेछ है
भाइले मलाई ढुङ्गाले हानेको नि त
आजभोलि, किन यस्तो गरेको होला नि? मलाई त ढुक्कै रहेछ नि। अरूसँग चल्ने जुझ्ने गरे, मलाई कसैले आएर तेरो छोरोले यसो गर्यो भन्यो भने नि म त अरूलाई त बजाउँदिनँ, म आफ्नै छोरोलाई बजाएर फेरि। मैले झुट बोलेको भनेको हो?
होइन क्या, त्यसले होइन भन्दा थियो मेरो दाइले थाहा छ यो संस्कारलाई कसरी चाकमा लात्तीले हानेको नि भनेको थियो होइन।
अनि अँ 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 अनि त्यो अर्पण नै थिएन त्यहाँ कुट्टाइ खाने बेलामा, त्यो थिएन।
अनि कुटे खाने
त्यो आन्टीले कुटेको बेला हो।
पास्टरनी आमाको दिदी
ए दिदी हो, हो उहाँले कुट्नु भएको यसरी।
कुटेको छैन भनेको छ त अर्पणले सोधेको।
कसले नपत्याए कसलाई सोध भनेदेखि
कसलाई सोध्नु
ऊ अनमोल मामाको बाबालाई, अनि रिबु मामाको मामुलाई, अनि आर्गन मामालाई सोध।
थाहा छ?
कुटेको मामुले भनेपछि कुटेको हो कि होइन भनेर। मामुले तिमीलाई झुट बोले जस्तो लाग्यो?
कस्तो अर्पणले पनि खानु पर्ने त,
अर्पणले त कुटाइ खाएन, अर्पणले त खाएको होइन
मेन अर्पण पो हो त।
हो। त्यो अर्को के अरे निरजले हाटे भनेर तिमीलाई।
निरजले हानेको तर अर्पणको कारणले हानेको। त्यसको के भएर बिहान होइन, त्यसको के भएर
तिमीले त्यो केही गल्ती गरेको छैन भनेर मात्रै हो त्यसलाई मैले कुट्न लगाएको होइन भनेदेखि तिम्रो गल्ती भएको भए नि।
मा हजुर होइन, त्यसले बिहान के गरेछ कुनि होइन शनिबार नै। अनि शनिबार त म त्यसको घर गएको थिइनँ नि। अनि भनिरहेको थियो कि चर्चमा आएर बिहान मेरो
लु अब यो कुरा सिधो, चुप लगाएर बस भयो। आऊ भिडियो इन्ड गर्ने अब।
मेरो सास कसरी अड्केको भनिरहेको थियो त्यो अर्पणले।
कसले? आऊ पछाडि।
अनि भनेको थियो
के हो पानी आउँछ क्या? गाडङ गुडुङ गरेको त होइन? छतमा लुगा सुकाएको थियो, तारा नि लागेर रहेछ त आज त। पानी आउँछ क्या अरे है? भाइ एक्लै हुन्छ, मामुलाई नि एक्लै जानु डर लाग्छ, तिमीलाई नि एक्लै जानु डर लाग्छ। हुन्छ साथीहरू, चारो हामीले बसाइसकेका छौँ भनेदेखि अब हामी खानासाना पकाएर सुत्छौँ। रातिको टाइम भइसक्यो। हुन्छ, गुड नाइट सबैजनालाई। अहिले नै भिडियोमा अब हामी भिडियो इन्ड गर्न लागिसकेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि च्यानल
च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यतिसम्मको लागि bye bye.
Bye bye. हामी फेरि अर्को नयाँ भिडियो नयाँ भ्लग लिएर आउने नै छौँ।
Same to you. Bye bye.
Good night. Same to you चाहिँ के हो भने?
Good night.
गुड नाइट साथीहरू।